ल, आजको डिस्कसन सुरु गरौँ। हामी कर्पोरेट फाइनेन्सको chapter number 3 term loan and lease फाइनेन्सिङवाला chapter discuss गरिरहेको थियौँ। न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि चाहिने कन्सेप्चुअल पार्ट, त्यो सँगसँगै केही प्रोसिड्युर बुझेको हुनुपर्छ, केही प्रोसेस फलो गरेको हुनुपर्छ भनेको थिएँ, त्यो डिस्कस गराउने काम र एडिसनल केही नोट्सहरू मैले अलरेडी डिस्कस गराइदिएको छु, लेखाइदिएको छु है। र लास्ट क्लासमा हामीले यो च्याप्टरको केही न्युमेरिकल क्वेसन सल्भ गरेको थियौँ। स्पेसियल्ली लिज रेन्ट पेमेन्ट गर्दाखेरि इन्डिङमा पेमेन्ट गरिरहेको छ भने र स्ट्रेट लाइन डेप्रिसिएसन भनेर क्वेसनले भन्दैछ भने त्यति बेला कसरी कस्ट अफ लिजिङ क्यालकुलेसन गर्ने र कस्ट अफ पर्चेजिङ कसरी क्यालकुलेसन गर्ने भन्ने काम अलरेडी डिस्कस गरिसकेको है। र आजको मेन काम भनेको इफ कहीँ कतै लिज रेन्ट पेमेन्ट गर्दाखेरि बिगिनिङमा पेमेन्ट गर्दैछ, कहीँ कतै डेप्रिसिएसन मेथडमा मार्कस डेप्रिसिएसन भनेको छ भने त्यति बेला चाहिँ कसरी cost of leasing and cost of purchasing calculation गर्ने भनेर हामी डिस्कस गर्छौँ। र आजको डिस्कसन मैले क्वेसन नम्बर 14बाट सुरु गरेँ। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने र क्वेसन ब्याङ्कको 14 नम्बरको क्वेसनतिर ध्यान दिने है। क्वेसनले के भन्दैछ बुझौँ, त्यसलाई नोट डाउन गरौँ, त्यहाँदेखि सोल्युसनतिर लाग्ने हो, केही पनि गाह्रो छैन। ल, क्वेसन हेरौँ। The Panchakanya Steel Company has decided to acquire a new cutting machine. कम्पनीलाई न्यू कटिङ मसिनको जरुरत पर्दैछ, कम्पनीले न्यू कटिङ मसिन अक्वायर गर्न खोज्दैछ भन्न खोजेको। अनि one alternative is to lease the machine on 4-year guideline contract for a lease payment of rupees 9,500 per year with payments to be made at the beginning of each year भनेर दिएको छ। भनेको कम्पनीलाई जुन कटिङ मसिनको जरुरत पर्दै थियो त्यो कटिङ मसिनलाई फाइनान्स गर्नको लागि कम्पनीसँग लिजिङ अल्टरनेटिभ एभाइलेबल छ भनेको कम्पनीले अरूको कटिङ मसिन केही वर्षको कन्ट्र्याक्टमा आफ्नो पर्पसको लागि युज गर्न सक्छ र त्यसको बदलामा चाहिँ कम्पनीले रेन्ट पेमेन्ट गर्दै जानुपर्छ वर्षै पछि भनेर दिएको छ। र यहाँनिर अब लिजमा फाइनान्स गर्ने हो भने 4 वर्षको लागि कन्ट्र्याक्ट गर्छ भनेर भन्दैछ। That is lease period भनेर क्वेसनले प्रोभाइड गरेको, लिज पिरियड भनेर लेखौँ। यसलाई डिनोट गर्दाखेरि यानले डिनोट गर्ने, N is equal to 4 years भनेर प्रोभाइड गरियो। एन्ड then अर्कोमा लिज रेन्ट भनेर प्रोभाइड गरेको छ, वर्षै पछि 9,500 पेमेन्ट गर्नुपर्छ है भनेको छ। यसको मतलब लिज रेन्ट भनेर लेख्ने हो। यसलाई डिनोट गर्दाखेरि एलटी भनेर लेखौँ, LT is equal to rupees 9,500 भनेर प्रोभाइड गरियो। र अब यो लिज रेन्ट बिगिनिङमा पेमेन्ट गर्ने हो कि एन्डिङमा पेमेन्ट गर्ने हो त्यो चाहिँ बुझेको हुनुपर्छ। यहाँनिर क्वेसनले क्लियरली दिएको छ, payment to be made at the beginning of each year भनेर भन्छ। भनेको मतलब यो 9,500 पेमेन्ट गर्दाखेरि बिगिनिङमा पेमेन्ट गर्ने हो है भनेर क्वेसनले भन्दैछ। र बिगिनिङमा भन्छ भने त्यसलाई छुट्टै ट्रिट गर्नु पर्थ्यो, एन्डिङमा भन्छ भने त्यहाँ छुट्टै ट्रिट गर्नु पर्थ्यो है। र क्वेसन साइलेन्ट छ, क्वेसनले बिगिनिङ एन्डिङ केही पनि भनेको छैन भने त्यो एन्डिङवाला केस हुन्छ। इफ बिगिनिङको लागि हो भने क्वेसनले क्लियरली भन्नै पर्छ यो बिगिनिङको लागि हो है भनेर, अरू एडभान्समा पेमेन्ट गरिरहेको छ है रेन्ट भनेर क्वेसनले क्लियरली भनेकै हुन्छ, भन्नुपर्छ है। र क्वेसन साइलेन्ट छ भने त्यो एन्डिङवाला केस हुन्छ भनेर बुझिराख्ने। अनि त्योभन्दा पछाडिको लाइनमा हेरौँ, Alternatively PSC would purchase the machine outright for rupees 38,000 भनेर भन्छ। भनेको अर्को अल्टरनेटिभ भनेको कम्पनीले जुन मसिन जरुरत परिरहेको छ त्यो पर्चेज गर्न सक्छ। यहाँनिर मैले अर्कोपट्टि साइडमा पर्चेज भनेर लेखिदिएँ र पर्चेज गर्न जाने हो भने त्यहाँनिर purchasing price is equal to rupees 38,000 incur हुनेवाला छ भनेर भन्यो। यो 38,000 अब कम्पनीले लोनबाट म्यानेज गर्नुपर्छ है। कम्पनी आफैसँग फन्ड भएर यो पर्चेज गर्न जाने होइन। इफ कहीँ कतै कम्पनीसँग पर्चेजिङवाला अल्टरनेटिभ एभाइलेबल छ भने कम्पनीले लोन लिएर बल्ल पर्चेज गर्न जान्छ। यसको मतलब त्यहाँनिर जुन 38,000 भनेर पर्चेजिङ प्राइस प्रोभाइड गरेको छ that is loan amount हो है। यहाँनिर क्वेसनले पनि क्लियरली भनेको छ, financing the purchase by a bank loan for the net purchase price and amortizing the loan over a 4-year period at an interest rate of 10% per year भनेर भन्छ। भनेको कम्पनीले पर्चेजिङवाला अल्टरनेटिभ चुज गर्ने हो भने त्यहाँनिर लोन लिएर उसले फाइनान्स गर्नुपर्छ र लोन लिने हो भने त्यहाँनिर वर्षै पछि इन्ट्रेस्ट 10% पेमेन्ट गर्नुपर्छ है भनेर दिएको छ। यहाँनिर interest I is equal to or इन्ट्रेस्टलाई हामीले यो च्याप्टरको लागि स्पेसियल्ली केडीले डिनोट गरिरहेको हुन्थ्यौँ, KD is equal to 10% भनेर लेख्ने हो है। बुझ्नु पर्यो, इफ पर्चेजिङवाला अल्टरनेटिभ छ भने त्यति बेला उसले लोनबाट काम चलाउँछ है। लोन लिएर अनि बल्ल पर्चेज गर्न जाने हो र लोन लिँदाखेरि त्यहाँनिर cost of debt or interest rate भनेर 10% प्रोभाइड गरेको छ, that is denoted by KD है। र अब यसमा इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ भनेको छ क्या, अमोटाइज्ड ओभर अ 4 इयर भनेर त्यहाँनिर दिएको छ। हेर त, amortizing the loan over a 4 year period भनेर क्वेसनले भन्दैछ। यो भनेको मतलब इन्स्टलमेन्ट बेसिसमा चाहिँ लोन रिपेड गर्दै जानुपर्छ भनेर क्वेसनले भनेको हो है। अमोटाइज्ड बेसिस अर इन्स्टलमेन्ट चाहिँ पेमेन्ट गर्दै जानुपर्छ लोनको भन्न खोज्यो। र अब यहाँनिर बुझ्ने ल, यहाँनिर लिज रेन्ट पेमेन्ट गर्दाखेरि बिगिनिङमा पेमेन्ट गर्नुपर्छ भनेको थियो क्या। र अब यो इन्स्टलमेन्ट रिपेड गर्दाखेरि जुन पर्चेजिङवाला अल्टरनेटिभ छ त्यो लोनबाट काम चलाइरहेको हुन्छ। अब त्यो लोन इन्स्टलमेन्टमा रिपेड गर्ने भनेको छ। अब इन्स्टलमेन्ट रिपेड गर्दाखेरि बिगिनिङमा हो कि इन्डिङमा हो, क्वेसनले केही पनि भनेको छैन। यसरी क्वेसन साइलेन्ट छ भने that is इन्डिङवाला केस हो। यहाँनिर नझुकिने, लिज बिगिनिङमा भनेको छ त्यही भएर पर्चेजिङ पनि बिगिनिङमै हुन्छ अरू इन्स्टलमेन्ट पनि बिगिनिङमै हुन्छ भन्ने हुँदैन है। त्यहाँनिर क्वेसनले क्लियरली भन्नुपर्छ रेन्ट पनि बिगिनिङमा हो अनि इन्स्टलमेन्ट पनि बिगिनिङमा हो भनेको भए दुवै बिगिनिङवाला केस गर्नु पर्थ्यो। बट यो केसमा लिज मात्र बिगिनिङ हो है, त्यहाँनिर इन्स्टलमेन्टवाला केसमा कहीँ कतै केही पनि भनेको छैन। That's why instalment payment गर्दाखेरि इन्डिङमा गएर पेमेन्ट गर्ने हो। तिमीले लिजको लागि चाहिँ बिगिनिङवाला केसबाट सोलुसन गर्नुपर्छ र पर्चेजिङको वाला चाहिँ इन्डिङबाट हामीले सोलुसन गर्नुपर्ने हुन्छ। अब यति काम बुझिसकेपछि अर्को लाइनमा जान सकिन्छ। The machine falls into the Marcus 3 year class भनेर भन्छ। That is depreciation method भनेर दिइरहेको, यहाँनिर डेप्रिसिएसन मेथड भनेर लेख्ने है। डेप्रिसिएसन मेथडको लागि मार्कस 3 इयर क्लास भनेर दिएको छ। अब यहाँ मार्कस 3 इयर हुनसक्छ, मार्कस 5 इयर हुनसक्छ। यो मार्कस डेप्रिसिएसन मेथड प्रोभाइड गरेको यहाँनिर मार्कस 3 इयर भनेर दिएको छ। ल, मार्कस 3 इयर्स भनेर लेख्नु है, मार्कस 3 इयर्स क्लास भनेर क्वेसनले प्रोभाइड गर्यो। अब यो मार्कस टेबल भनेर पिभिआइएफए टेबल सँगसँगै एउटा टेबल प्रोभाइड गरेको हुन्छ क्या, त्यसमा 3 year class, 5 year class भनेर प्रोभाइड गरेको हुन्छ। त्यसको बेसिसमा चाहिँ डेप्रिसिएसन कति हो त भनेर वर्षै पछिको डेप्रिसिएसन क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने, कहाँ हेर्ने, अहिले फेरि सोलुसन गर्दाखेरि डिस्कस गरौँला है। अहिले गिभन इन्फर्मेसन लेखेर सकौँ। अनि it has a residual value of rupees 9,000। Residual value भन्नुको मतलब साल्भेज भ्यालु भन्न खोजेको हो। अनि which is expected market value after 4 years भनेर दिएको छ। त्यहाँनिर मार्केट भ्यालु पनि भनेको छ क्या है। 4 वर्षपछिको मार्केट भ्यालु भन्नुको मतलब क्यास साल्भेज भ्यालु, र त्यहाँनिर मार्केट भ्यालु नभनिकन यत्तिकै रेसिडुअल भ्यालु मात्र भनेको भए पनि that is cash salvage value भनेर हुन्छ। हामीलाई क्वेसनले मार्कस डेप्रिसिएसन भनेको छ र कहीँ कतै मार्कस डेप्रिसिएसन भनेर यहाँनिर साल्भेज भ्यालु प्रोभाइड गर्दैछ भने त्यो जहिले पनि क्यास साल्भेज भ्यालु भनेर हुन्छ, is equal to rupees 9,000 भनेर दिएको छ। 4 वर्षको अन्तिममा चाहिँ त्यही मसिनलाई कम्पनीले मार्केटमा लगेर बेच्दाखेरि 9,000मा बेच्छ भन्न खोजेको, that is cash salvage value. अनि when PSC plans to replace the machine irrespective of whether it leases or buy, PSC has a marginal tax rate of 40% भनेर क्वेसनले प्रोभाइड गरियो। अब हामीलाई यहाँ ट्याक्स रेट भनेर प्रोभाइड गरेको छ। यो ट्याक्स रेटलाई मैले पर्चेजिङपट्टि नै लेखिदिएँ, जता लेखे पनि हुन्छ है। ट्याक्स रेट भनेर लेखिराखौँ, यसलाई टीले डिनोट गर्ने हो, T is equal to 40% भनेर प्रोभाइड गरियो। ल, 40% भनेर नोट डाउन गरौँ। अब ए नम्बरको क्वेसन हेर त, what is the PSC's PV of cost of leasing भनेर सोध्दैछ। भनेको मतलब कस्ट अफ लिजिङ कति हुन्छ क्यालकुलेसन गर भनेर सोधिरहेको। Then अब यहाँनिर कस्ट अफ लिजिङ भनेर लेख्ने अनि यसको लागि सोलुसन सुरु गर्ने। सोलुसन सुरु गर्ने भन्नुको मतलब टेबल प्रिपेयर गर्नु पर्यो र टेबल प्रिपेयर गर्दाखेरि टेबलमा के के आइटेमलाई लगेर पोस्ट गर्नुपर्ने हो भनेर चाहिँ पहिला सुरु बुझेको हुनुपर्छ। फर्स्ट कोलुममा लगेर इयरलाई पोस्ट गर्ने हो, ओके। अर्कोमा लगेर लिज रेन्टलाई पेमेन्ट गर्नुपर्छ अर लिजवाला अल्टरनेटिभ गइरहेको भने सेकेन्डवाला केसमा अर सेकेन्ड कोलुममा लिज रेन्टलाई लगेर पोस्ट गर्ने हो र अर्कोमा ट्याक्स सेभिङलाई लगेर पोस्ट गर्ने हो। Then tax saving भनेर लेखिराखौँ एन्ड then त्यसपछि यहाँनिर लिज रेन्ट आफ्टर ट्याक्स भनेर पोस्ट गर्नुपर्छ। लिज रेन्ट आफ्टर ट्याक्स भनेर लेख्ने है, लिज रेन्ट आफ्टर ट्याक्स भनेर लेख्ने हो। र अर्कोमा फाइनल्ली पिभिआइएफ अर पिभिआइएफए भनेर लगेर पोस्ट गर्नुपर्छ लिज रेन्ट आफ्टर ट्याक्स पछि है। यहाँनिर पिभिआइएफ अर पिभिआइएफए वाला कोलुमलाई लगेर पोस्ट गर्ने, कि भने पिभिआइएफ हेर्नुपर्छ कि भने पिभिआइएफए भनेर हेर्नुपर्छ र एट the rate of KDT भनेर गर्ने हो र फाइनल्ली योबाट पिभी भनेर क्यालकुलेसन हुन्छ। ल, यति कोलुम अट्ने गरेर यहाँनिर पहिला सुरु यो टेबल चाहिँ प्रिपेयर गर्नुपर्छ।
अब लिज रेन्टलाई एले सिम्बोलाइज गर्ने अनि ट्याक्स सेभिङलाई बीले। अर्कोमा लिज रेन्ट आफ्टर ट्याक्स भनेर छ, यसलाई सीले डिनोट गर्ने हो। अर्को कोलुमलाई डीले र पिभीवाला जुन कोलुम छ त्यसलाई ई भनेर सिम्बोलाइज गरिराख्ने, अलिकति सजिलो हुन्छ क्या। अनि ट्याक्स सेभिङ भन्नुको मतलब ए नम्बरको कोलुममा जति अमाउन्ट छ त्यसलाई ट्याक्सले मल्टिप्लाई गर्ने हो। ए मल्टिप्लाई ट्याक्स गरिसकेपछि त्योबाट ट्याक्स सेभिङ भनेर क्यालकुलेसन हुन्छ। अनि सी नम्बरको कोलुममा लगेर पोस्ट गर्ने भनेको ए माइनस बी भनेर गर्ने हो। लिज रेन्ट जति पेमेन्ट गरेको थियो त्योबाट ट्याक्स सेभिङलाई माइनस गर्नुपर्छ। अब डीवाला कोलुममा हामीले टेबलबाट केही फ्याक्टर हेरेर लगेर पोस्ट गर्छौँ एन्ड ई नम्बरको कोलुम भनेको सी मल्टिप्लाई डी गर्ने। त्यहाँनिर लिज रेन्ट आफ्टर ट्याक्स जुन छ त्यसलाई डी नम्बरको कोलुमले अर प्रेजेन्ट भ्यालुज इन्ट्रेस्ट फ्याक्टरले मल्टिप्लाई गरिसकेपछि फाइनल्ली हामीलाई चाहिने पिभी क्यालकुलेसन हुन्छ है। अब यहाँनिर इयरमा लगेर पोस्ट गर्नुपर्छ क्या। यहाँनिर हेर त, लिज रेन्ट पेमेन्ट गर्दाखेरि बिगिनिङमा पेमेन्ट गर्ने भनेर क्वेसनले भनेको छ। बिगिनिङमा पेमेन्ट गर्ने भन्यो भने हामीले इयरमा जिरो पिरियडबाट सुरु गर्नुपर्छ क्या। र बिगिनिङ भनेको छ भने यहाँनिर 0देखि 4 इयरसम्म भनेर डाइरेक्ट लेख्न पाइँदैन, यसलाई छुट्टा छुट्टै यहाँनिर रो प्रिपेयर गरेको हुनुपर्छ। 0, 1, 2, 3, 4 भनेर लेखिराख्ने, यसरी प्रिपेयर गर्नुपर्छ है इफ बिगिनिङवाला केस भनेको छ भने। अब सुरुवातमै लिज रेन्ट 9500 भनेर रिपेड गरिहाल्नुपर्छ है। अनि फेरि आजको एक वर्षमा गएर पनि लिज रेन्ट 9500 भनेर रिपेड गर्ने हो। 2 वर्षमा गएर पनि अगेन 9500 भनेर रिपेड गर्ने अनि 3 वर्षमा गएर पनि 9500 भनेर रिपेड गरेको हुनुपर्छ। That is lease rent. र 4 वर्षको लागि एग्रिमेन्ट भएको हो भने अब 3 वर्षमै पेमेन्ट गरेर सकिसक्यो क्या, 4 वर्षमा केही पनि रेन्ट पेमेन्ट गर्नु पर्दैन, त्यहाँनिर ड्यास भनेर गर्ने हो। अब ट्याक्स सेभिङमा ए मल्टिप्लाई टी भनेर छ, बट यसको लागि मैले नोट लेखाइदिएको छु। ट्याक्स, डेप्रिसिएसन, इन्ट्रेस्टलाई एडजस्ट गर्दाखेरि कहिले पनि वर्षको सुरुवातमा एडजस्ट गर्न पाइँदैन, त्यो जहिले पनि वर्षको अन्तिममा गएर एडजस्ट गर्ने हो। यसको मतलब ट्याक्स सेभिङ यो जिरो पिरियडको लागि केही पनि हुँदैन। आज गएर एग्रिमेन्ट गरेको र आज 9500 रिपेड गरेको भने त्यो 9500मा जुन ट्याक्स सेभिङ हुनेवाला छ त्यो ट्याक्स सेभिङ आज एडजस्ट गर्न पाइँदैन, त्यसलाई आजको एक वर्षमा लगेर एडजस्ट गर्ने हो। जुन यो 9500 भनेर छ त्यसलाई आजको एक वर्षमा लगेर एडजस्ट गर्नुपर्छ। यसको मतलब 9500 मल्टिप्लाई 0.40 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट कति क्यालकुलेसन हुन्छ है, 3800 भनेर आउने रहेछ। यो 3800 जुन जिरो पिरियडको 9500 छ त्यसको 40% जुन 3800 छ त्यसलाई आजको एक वर्षमा लगेर एडजस्ट गर्नुपर्छ। त्यस्तै गरेर यो एक वर्षमा पेमेन्ट गरेको 9500 त्यसको एडजस्टमेन्ट अर्को वर्ष हो क्या, यहाँनिर लगेर 3800 भनेर पोस्ट गर्ने हो। जिरो पिरियडमा एडजस्ट गर्न पाइँदैन है, त्यो जहिले पनि वर्षको बिगिनिङमा पेमेन्ट गरेको वाला ट्याक्स सेभिङ चाहिँ वर्षको अन्तिममा लगेर एडजस्ट गर्नुपर्ने हुन्छ। त्यही काम चाहिँ यहाँ गरेको। ल यति एरो चाहिँ बुझिराख्ने। ओके, यसको मतलब 3 इयर्सको लागि फेरि ट्याक्स एडजस्टमेन्ट यो फोर्थ इयरमा हुन्छ, 3800 भनेर गर्ने। बिगिनिङवाला केसको लागि बुझ्नुपर्ने काम यति हो है। अब लिज रेन्ट आफ्टर ट्याक्स भनेर छ, lease rent after tax calculation गर्न सकिन्छ। That is A minus B भनेर गर्ने। अब जिरो पिरियडको लागि 9500 माइनस 0 भनेर गर्ने हो, because त्यहाँनिर ड्यास भनेर छ यो 9500। एन्ड then अर्कोमा 9500 माइनस 3800 भनेर गर्ने, that is 5700 भनेर क्यालकुलेसन हुन्छ। ल लेखिदिइराखौँ 5700। अर्को वर्ष अगेन 5700 भनेर क्यालकुलेसन हुन्छ। फेरि अर्को वर्षको लागि 5700 र फेरि फोर्थ इयरको लागि चाहिँ 0 माइनस 3800 गर्दाखेरि माइनस 3800 भनेर क्यालकुलेसन हुन्छ। यसलाई ब्राकेटमा सो गर्नुपर्छ है, त्यहाँनिर नेगेटिभ भ्यालु हो, नेगेटिभ भ्यालुलाई चाहिँ हामीले ब्राकेटमा लगेर पोस्ट गरेको हुनुपर्छ। अब यहाँनिर पिभिआइएफ हेर्ने हो कि पिभिआइएफ ए हेर्ने हो? ओके, यहाँनिर जहिले पनि इफ छुट्टा छुट्टै इयरको अमाउन्ट छुट्टा छुट्टै कोलुममा लगेर पोस्ट गरिरहेको छ अरू छुट्टा छुट्टै पिरियडको अमाउन्ट यसरी छुट्टा छुट्टै लाइनमा लगेर पोस्ट गरिरहेको भने त्यति बेला पिभिआइएफ चाहिँ हेर्नुपर्छ, पिभिआइएफ ए हेर्न पाइँदैन है। ध्यान दिनुपर्ने काम भनेको यही हो है। जिरो पिरियडको अमाउन्ट त्यहाँ छुट्टै लगेर पोस्ट गरेको छ क्या, 9500। 1 इयरको छुट्टै लगेर पोस्ट गरेको, 2 इयरको पनि छुट्टै छ, 3 इयरको पनि छुट्टै छ। यसरी इच इयरको अमाउन्टलाई छुट्टा छुट्टै लगेर पोस्ट गरिरहेको भने पिभिआइएफ चाहिँ हेर्नुपर्छ, पिभिआइएफ हेर्न पाइँदैन। मल्टिपल इयरको अमाउन्टलाई एकै ठाउँमा लगेर पोस्ट गरेको छ भने बल्ल त्यति बेला चाहिँ पिभिआइएफ ए भनेर हेर्ने हो। र अब प्रेजेन्ट भ्यालु पर्पजको लागि जहिले पनि हामीले कन्सिडर गर्दाखेरि केडिटी कन्सिडर गर्नुपर्छ। त्यसपछि केडिटी क्यालकुलेसन गर्ने भन्नुको मतलब केडी अनि 1 माइनस टी भनेर गर्ने हो। योबाट क्यालकुलेसन हुन्छ। यो तल वर्किङ नोटमा सो गरेको हुनुपर्छ। केडी भनेको 10%, 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट 6% भनेर क्यालकुलेसन हुन्छ। अब पिभिआइएफ 6% अनि यहाँनिर अब जिरो पिरियडको लागि हो भने 0 इयर्सको लागि हेर्दै जाने, 1 इयरको लागि हो भने 1 इयरको लागि हेर्दै जाने है। अब पिभिआइएफ टेबल पल्टौँ सबैजनाले र पिभिआइएफ टेबलको 6%मा कति कति भ्यालु छ त्यसलाई लगेर पोस्ट गर्ने हो। जिरो पिरियडमा केही पनि भ्यालु हुँदैन, त्यसको भ्यालु 1 हो है। अब 1 इयरको भ्यालु हेर त 0.9434 भनेर छ, लेखिहालौँ 0.9434 भनेर। 2 इयरमा 0.8900 भनेर छ, ल 0.8900। एन्ड फेरि थर्ड इयरको लागि हेर त 6% 3 इयर्समा 0.8396 भनेर छ, 0.8396लाई लगेर पोस्ट गर्ने। एन्ड फाइनल अर फोर्थ इयरको लागि 0.7921 भनेर छ, ल यहाँनिर लेखिराखौँ 0.7921 है, 0.7921 भनेर गरिदिने। Then यति गरिसकेपछि अब प्रेजेन्ट भ्यालुवाला कोलुममा लगेर पोस्ट गर्ने है। त्यो कसरी पोस्ट गर्ने हो, सी नम्बरको कोलुम र डी नम्बरको कोलुमलाई मल्टिप्लाई गर्ने। त्यो भनेको 9500 मल्टिप्लाई 1 गरौँ, that is 9500 जस्ताको त यस्तै क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गरिहाल्ने है 9500। फेरि अर्कोमा 5700 मल्टिप्लाई 0.9434 भनेर गर्ने हो, that is 5377.38 भनेर आउने रहेछ। ल लेखिराख 5377.38 लेखे पनि भयो, त्यसलाई इग्नोर गरे पनि हुन्छ है। अहिले राउन्ड अफ गरौँला। अनि फेरि अर्कोमा 5700 multiply 0.8900, that is 5073 or 5073 भनेर क्यालकुलेसन हुन्छ, यसलाई लगेर पोस्ट गरिराख्ने। एन्ड फेरि अर्कोमा 5700 मल्टिप्लाई 0.8396 भनेर गर्ने हो। यो गर्दाखेरि यहाँबाट कति आउने रहेछ, 4785.72 भनेर आएको छ। ल यसलाई 4786 भनेर लेखिदियो है। र फाइनली अर्कोमा 3800 नेगेटिभमा छ है, मल्टिप्लाई 0.7921 भनेर गर्नु, that is 3009.98 भनेर आउने रहेछ। यसलाई 3010 भनेर नेगेटिभमा लेखिदिए हुन्छ। ल 3010 भनेर लेखिदिउँ। यति गरिसकेपछि यो जुन पिभीवाला कोलुम छ त्यसलाई समेसन गर्ने हो। योबाट कस्ट अफ लिजिङ कति हो त? इफ कम्पनीले आफूलाई चाहिरहेको कटिङ मसिन लिजमा काम चलाउँछ भने त्यति बेला उसलाई कति टोटल एक्सपेन्सेस लाग्ने रहेछ भनेर क्यालकुलेसन हुन्छ। ल माथिदेखि त्यसलाई समेसन गर्दै जाऊ, 9500 प्लस 5377, ओके। अनि अर्कोमा 5073 भनेर छ। नेक्स्ट वान भनेको 4786, अनि फेरि अर्कोमा माइनस 3010 भनेर गर्ने हो, that is 21,726 भनेर आउने रहेछ। ल यो नै कस्ट अफ लिजिङ भनेर हुन्छ, 21,726 भनेर लेखिदिने, काम सकियो है। अब फेरि बी नम्बरको क्वेसन मैले माथि स्क्रोल गरेँ। ल हेर त बी नम्बरको क्वेसनले के भन्दैछ यहाँनिर, एकैछिन क्वेसनतिर ध्यान दिउँ। What is PS's PV of cost purchasing भनेर सोध्दैछ। कस्ट अफ पर्चेजिङ कति हो क्यालकुलेसन गर भनेर सोध्दैछ। अब कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि तिनवटा प्रोसेस चाहिँ फलो गरेको हुनुपर्छ। फर्स्टमा इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर क्यालकुलेसन गर्ने हो है। नेक्स्टमा सिएफएटी क्यालकुलेसन गर्ने र फाइनलमा गएर पिभी भनेर क्यालकुलेसन गर्ने हो। त्यसो भए पहिला सुरु कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि सोधेको छ, कस्ट अफ पर्चेजिङ भनेर लेखिराखौँ है। कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि अब स्टेप 1, स्टेप 2, स्टेप 3 भन्दै चाहिँ गर्नुपर्छ। यहाँनिर पहिला सुरु स्टेप 1, यो स्टेप 1 को काम सबैलाई आउँछ, इन्स्टलमेन्ट क्यालकुलेसन गर्ने र अमोर्टाइजेसन प्रिपेयर गर्ने हो है। ल यहाँनिर लेखिराखौँ इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर है, installment and amortization or amortization schedule भनेर लेखिराख्ने, अमोर्टाइजेसन भनेर लेखौँ। ल यति गरिसकेपछि अब योबाट पहिला सुरु इन्स्टलमेन्ट क्यालकुलेसन गरेको हुनु पर्यो। इन्स्टलमेन्ट क्यालकुलेसन गर्नको लागि फर्मुला सम्झेको हुनु पर्यो र अघि नै माथि मैले गिभन इन्फर्मेसन भन्दा भन्दै पनि बुझाइदिएको थिएँ। अब कहीँ कतै त्यो रेन्ट पेमेन्ट गर्दाखेरि बिगिनिङ भनेको छ भने इन्स्टलमेन्ट पनि बिगिनिङ नै हुन्छ भन्ने छैन है, ध्यान दिने। त्यहाँनिर क्वेसनले भन्नै पर्छ इन्स्टलमेन्ट रिपेड गर्दा पनि बिगिनिङमा रिपेड गर्दैछ है भनेर क्लियरली भनेको हुनुपर्छ। इफ क्वेसनले क्लियर गरेको छ भने मात्र त्यति बेला बिगिनिङ हुन्छ, होइन भने यो इन्स्टलमेन्ट एन्डिङवाला केस नै हो है। त्यसो भए यहाँनिर लोन डिभाइडेड बाई पिभिआइएफए, अनि यो इन्स्टलमेन्ट पर्पजको लागि हो भने केडी भनेर हेर्नुपर्छ, एन गर्नुपर्छ है। इन्स्टलमेन्टको लागि हो भने त्यहाँनिर केडी, अनि प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने पर्पजको लागि हो भने चाहिँ त्यहाँनिर केडिटी भनेर हेर्नुपर्छ। अब लोन अमाउन्ट भनेर 38,000 पर्चेज गर्नको लागि जति फन्डको जरुरत परिरहेको थियो that is loan amount क्या है। पर्चेजिङवाला अल्टरनेटिभ भनेको कम्पनीले लोन लिएर पर्चेजिङ फाइनान्स गरिरहेको हुन्छ, अरू पर्चेजिङवाला अल्टरनेटिभ चुज गरिरहेको हुन्छ। अनि डिभाइडेड बाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराखौँ, ओके। अनि केडी भनेको त्यहाँनिर 10% प्रोभाइड गरेको थियो, ल यसलाई लेखिराख्ने पिभिआइएफए को पिभिआइएफए, केडीको ठाउँमा 10% एन्ड यानको ठाउँमा 4 इयर्स भनेर गरिदिने। ल अब पिभिआइएफए टेबल 10% 4 इयर्समा भ्यालु कति छ, त्यसले 38,000लाई डिभाइड गरिदिने हो। मैले अझै एक स्टेप बढाइदिएँ है, 38,000 divided by PVIFA 10% 4 years भनेर हेर्ने, that is 3.1699 भनेर रहेछ। ल लगेर पोस्ट गरौँ 3.1699। Then अब यो डिभाइड गरिसकेपछि यहाँबाट इन्स्टलमेन्ट क्यालकुलेसन हुन्छ, 38,000 डिभाइडेड बाई 3.1699 गरिदिनु, 11,987.75 भनेर क्यालकुलेसन भयो। यसलाई लेख्दाखेरि 11,988 भनेर लेख्न पाइन्छ है। राउन्ड अफ गरेर लेखिदिने, सकेसम्म डेसिमललाई इग्नोर गरिदिए हुन्छ। अब यति गरिसकेपछि इन्स्टलमेन्ट क्यालकुलेसन गरिसकेपछि अमोर्टाइजेसन सेड्युल भनेर प्रिपेयर गर्नुपर्छ। Then अब लेखिराखौँ अमोर्टाइजेसन सेड्युल है। अमोर्टाइजेसन सेड्युल प्रिपेयर गरिसकेपछि अनि बल्ल हामी स्टेप 2 मा जान पाउँछौँ है। अमोर्टाइजेसन सेड्युल भनेर लेखिराखौँ र यो अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि सबैभन्दा पहिले कुन कुन कोलुम पोस्ट गर्नुपर्छ र कुन कुन कोलुम प्रिपेयर गर्नुपर्छ भनेर थाहा हुनु पर्यो। फर्स्टमा लगेर इयरलाई पोस्ट गर्ने हो, नेक्स्टमा बिगिनिङ अमाउन्ट भनेर लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर बिगिनिङ अमाउन्ट भनेर लेखिराख्ने है। Then अर्कोमा इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्ने हो, अर्को कोलुममा इन्स्टलमेन्ट भनेर लेखिराखौँ है। अनि नेक्स्ट वान भनेको इन्ट्रेस्ट लगेर पोस्ट गर्नुपर्छ, अर्को कोलुममा इन्ट्रेस्ट भनेर लेख्ने हो। र अर्को नेक्स्ट भनेको रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लगेर पोस्ट गर्नुपर्छ। मैले यहाँ रिपेमेन्ट भनेर लेखिदिएँ, इफ पुराका पुरा चाहिन्छ भने पुरा लेखिराख्ने, रिपेमेन्ट अफ प्रिन्सिपल भन्न खोजेको। र फाइनल्ली यहाँनिर इन्डिङ ब्यालेन्स भनेर लगेर पोस्ट गर्ने हो। यति गरिसकेपछि यहाँबाट अमोर्टाइजेसन सेड्युल प्रिपेयर हुन्छ। अब यो बिगिनिङ अमाउन्टलाई एले डिनोट गरिराख्ने हो क्या सजिलोको लागि। अर्कोमा इन्स्टलमेन्ट भनेर छ, बीले डिनोट गर्ने, अनि इन्ट्रेस्टलाई सीले, रिपेमेन्ट अफ प्रिन्सिपललाई डी र इन्डिङ ब्यालेन्सलाई ईले डिनोट गरिराख्ने। अब बिगिनिङ अमाउन्ट र इन्स्टलमेन्टमा केही पनि गर्नु परेन है। इन्ट्रेस्टबाट चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ। इन्ट्रेस्ट भनेको ए मल्टिप्लाई केडी अर ए मल्टिप्लाई I भनेर गर्ने हो। अनि डी भनेको बी माइनस सी गर्ने हो है। बी माइनस सी गरिसकेपछि योबाट डी वाला कोलुम प्रिपेयर हुन्छ र ईमा अर इन्डिङमा लगेर पोस्ट गर्नुपर्ने भनेको ए माइनस डी भनेर गर्ने। योबाट इन्डिङ ब्यालेन्स कति हो भनेर क्यालकुलेसन गर्न सकिन्छ। अब इयर सुरु गर्दाखेरि 1 इयरबाट सुरु गर्नु पर्यो, because यो इन्डिङवाला केस हो क्या है। लिजिङ मात्र बिगिनिङमा हो, रेन्ट पेमेन्ट गर्दाखेरि मात्र बिगिनिङमा पेमेन्ट गर्ने हो। इन्स्टलमेन्ट पेमेन्ट गर्दाखेरि क्वेसनले केही पनि भनेको छैन भने that is इन्डिङवाला केस हुन्छ। अब बिगिनिङ अमाउन्टमा लगेर 38,000 पोस्ट गर्ने है, 38,000को लोन लिने हो नि त। अनि सुरुवातमा जति अमाउन्टको लोन लिइरहेको छ that is the beginning amount or beginning balance. अर्कोमा अब इन्स्टलमेन्ट अघि भर्खरै क्यालकुलेसन गरेको 11,988 भनेर छ, 11,988लाई लगेर पोस्ट गरौँ। अनि इन्ट्रेस्ट अब ए मल्टिप्लाई I लेखाइदिएको छु क्या। अब ए नम्बरको कोलुममा हेर न, त्यहाँनिर 38,000 भनेर छ, त्यो भनेको ए भयो। अनि मल्टिप्लाई I भनेको 10%, that is 0.10। यो गर्दाखेरि यहाँबाट 3800 भनेर क्यालकुलेसन हुने रहेछ। ल यो 3800लाई चाहिँ लगेर सी नम्बरको कोलुममा पोस्ट गर्ने। अनि फेरि अर्कोमा हेर त रिपेमेन्ट अफ प्रिन्सिपल भनेर छ, that is B minus C गर्ने हो क्या। इन्स्टलमेन्ट टोटल बुझाइरहेको छ 11,988, त्यो मध्येको इन्ट्रेस्ट 38,000 3800 हो। त्यसो भए त्यो 3800लाई माइनस गरिदिने, योबाट कति आउँछ त्यो नै रिपेमेन्ट अफ प्रिन्सिपल भनेर हुन्छ। ल यो क्यालकुलेट गरौँ, 11,988 अनि माइनस 3800 भनेर गर्ने हो, that is 8,188 भनेर आउने रहेछ। लेखिराखौँ 8,188। अनि then अर्कोमा हेर त लास्टमा गएर इन्डिङ ब्यालेन्स पोस्ट गर्नुपर्ने छ। इन्डिङ ब्यालेन्स भनेको ए माइनस डी हो क्या है। एमा 38,000 छ है, त्यो 38,000बाट माइनस 8188 भनेर गर्ने, that is 29,812 भनेर क्यालकुलेसन हुन्छ। 29,812लाई लगेर पोस्ट गर्ने र एउटा वर्षको एन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ हुन्छ, that is 29,812 भनेर लेखिराख्ने। इन्स्टलमेन्टमा no change, that is 11,988 जस्ताको त्यस्तै, र फेरि इन्ट्रेस्टमा लगेर पोस्ट गर्नु पर्यो, त्यो भनेको 29,812 मल्टिप्लाई 0.10 है। त्यो गर्दा यहाँनिर 2981.2 भनेर क्यालकुलेसन हुन्छ। इग्नोर that decimal है। फेरि रिपेमेन्ट गर्दाखेरि 11,988 minus 2981 or 2981 गर्ने, that is 9,007 भनेर क्यालकुलेसन भयो है, 9,007। र फेरि ए माइनस डी भनेको मतलब ए भन्ने कोलुममा बिगिनिङ अमाउन्ट 29,812 भनेर छ क्या, माइनस 9,007 भनेर गर्ने। यो गर्दाखेरि 20,805 भनेर आउने रहेछ। ल यहाँनिर लगेर पोस्ट गरौँ 20,805। Then फेरि एउटा वर्षको इन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स, यो सर्कल बनाइरहने हो क्या। 20,805 जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने। Then इन्स्टलमेन्टमा अगेन 11,988 जस्ताको त्यस्तै, फेरि अर्कोमा इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्छ। इन्ट्रेस्ट क्यालकुलेसन गर्ने भनेको त्यो 20,805 जुन छ त्यसको 10% क्यालकुलेसन गर्ने हो। यो गर्दाखेरि 20,081 भनेर लेखिदिएँ मैले राउन्ड अफ गरेर है। अब यति गरिसकेपछि फेरि 11,988 minus 2081 भनेर गर्ने, that is 9,907 भनेर क्यालकुलेसन भयो, 9,907 भनेर लेखिराख। र फेरि एन्डिङ क्यालकुलेसन गर्नको लागि ए माइनस डी, एमा 20,805 भनेर छ, माइनस डीमा 9,907 भनेर छ। ल माइनस गरिदिनु, that is 10,898 भनेर क्यालकुलेसन हुने रहेछ। यसलाई पोस्ट गरिदिने। अनि फेरि यो 3 वर्षको अन्तिमको ब्यालेन्स भनेको 4 वर्षको लागि बिगिनिङ ब्यालेन्स हुन्छ 10,898। र इन्स्टलमेन्ट जस्ताको त्यस्तै 11,988लाई लगेर पोस्ट गर्ने हो। अब फेरि यसमा इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो, त्यो भनेको मतलब 10,090 भनेर 1,090 भनेर क्यालकुलेसन हुन्छ। 10,898को 10% क्यालकुलेसन गर्ने हो क्या, त्यो गर्दाखेरि 1090 भनेर क्यालकुलेसन भयो। र रिपेमेन्ट भनेको यो जस्ताको त्यस्तै 10,898 भनेर छ, यो जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। र इन्डिङ ब्यालेन्स चाहिँ ड्यास है, इन्डिङमा चाहिँ ब्यालेन्स जिरो हुनुपर्छ क्या है। इन्डिङमा अब जिरो नआए पनि त्यहाँनिर अलिअलि डिफ्रेन्स आउन सक्छ, 1 2 3 4 5 यो अलिअलि डिफ्रेन्स आउँछ। त्यो डेसिमल इग्नोर गरेको छ, कुनैमा डेसिमल छोडेको छ, कुनैमा डेसिमललाई बढाएर लेखेको छ, अलिअलि डिफ्रेन्स आउन सक्छ, त्यसले केही पनि असर गर्दैन, बट एन्डिङमा चाहिँ ड्यास भनेर लेखिदिने। ल यति काम भइसकेपछि अब बल्ल हामी सिएफएटी क्यालकुलेसन गर्न जानुपर्छ। र मेन काम भनेको पनि त्यही सिएफएटी नै क्यालकुलेसन गर्ने हो है। यो च्याप्टरको मेन काम भनेको त्यही पर्चेजिङवाला अल्टरनेटिभमा सिएफएटी क्यालकुलेसन गर्ने, त्यति काम आयो भने अरू बुझिन्छ। र अब यो क्वेसनको लागि चाहिँ सिएफएटी क्यालकुलेसन गर्दाखेरि त्यहाँनिर मेन काम भनेको डेप्रिसिएसन हो क्या। डेप्रिसिएसनको लागि मार्कस डेप्रिसिएसन भनेको छ हो, त्यही एडजस्ट गर्दाखेरि कसरी एडजस्ट गर्नुपर्छ भन्ने काम बुझ्ने हो। यहाँनिर स्टेप 2 भनेर लेखिराख्नु। स्टेप 2मा सिएफएटी क्यालकुलेसन गर्ने, cash flow after tax calculation भनेर गरिराख्नु। र यसको लागि अब कोलुम चाहिँ प्रिपेयर गर्नु पर्यो। फर्स्ट कोलुममा लगेर इयर भनेर पोस्ट गर्ने हो, अर्को कोलुममा इन्स्टलमेन्ट लगेर पोस्ट गर्नुपर्छ। यो के के कोलुम बनाउनु पर्ने हो त्यो चाहिँ सम्झिनुपर्छ है। इन्स्टलमेन्ट लगेर पोस्ट गरिराखौँ। नेक्स्ट इन्ट्रेस्ट, इन्ट्रेस्ट अघि भर्खरै क्यालकुलेसन गरेको त्यसलाई लगेर पोस्ट गर्ने हो। स्टेप 1मा नै अलरेडी अमोर्टाइजेसन सेड्युल प्रिपेयर गरिसकेको छ, त्यहाँबाट यहाँ प्रिफर गर्ने हो। एन्ड नेक्स्ट वान भनेको डेप्रिसिएसन भनेर छ। ल यो डेप्रिसिएसनलाई अहिले एडजस्ट गरौँला। ओके, एन्ड नेक्स्ट कोलुममा लगेर पोस्ट गर्नुपर्ने भनेको tax saving on interest and depreciation भनेर पोस्ट गर्नुपर्छ। Tax saving on interest and depreciation भनेर लेखिराख्ने, tax saving on interest and depreciation भनेर लेखिराख्नु। अनि फेरि अर्कोमा भ्यालु आफ्टर ट्याक्स, त्यसलाई लेख्दाखेरि एसभिएन भनेर लेख्ने हो। अर्कोमा रिपेयर एन्ड मेन्टेनेन्स, कहीँ कतै रिपेयर एन्ड मेन्टेनेन्स दिएको छ भने रिपेयर एन्ड मेन्टेनेन्सलाई लगेर पोस्ट गर्नुपर्छ। र फाइनल्ली यति गरिसकेपछि यहाँबाट सिएफएटी भनेर क्यालकुलेसन हुन्छ है। लास्ट कोलुममा लगेर सिएफएटी भनेर लेखिराख्ने। अब फेरि अहिलेको जस्तै इन्स्टलमेन्टलाई एले डिनोट गर्नु, इन्ट्रेस्टलाई बीले डिनोट गरिराख्ने, डेप्रिसिएसनलाई C, tax saving on interest and डेप्रिसिएसनलाई डीले, साल्भेज भ्यालुलाई ई, अनि next one repair and maintenance भनेर छ, यसलाई एफले डिनोट गर्ने हो र सिएफएटी भन्नेवाला जुन कोलुम छ त्यसलाई जीले डिनोट गरिराख्ने। र इन्स्टलमेन्ट इन्ट्रेस्ट अघि भर्खरै क्यालकुलेसन गरिसकेको हो क्या। डेप्रिसिएसनको लागि त्यहाँनिर मार्कस डेप्रिसिएसन भनेको छ, यो अहिले टेबलबाट क्यालकुलेसन गरेर यहाँ पोस्ट गरौँला, केही पनि आपत छैन। अनि tax saving on interest and depreciation भनेर जुन छ त्यो भनेको मतलब चाहिँ यहाँनिर बी प्लस सी भनेर गर्ने हो। बीमा इन्ट्रेस्ट छ, सीमा डेप्रिसिएसन छ। यो इन्ट्रेस्ट र डेप्रिसिएसनमा ट्याक्स सेभ हुनेवाला छ क्या। यो भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेस कहीँ कतै छ भने त्यहाँनिर ट्याक्स सेभ हुन्छ। त्यसो भए बी प्लस सी अनि मल्टिप्लाई टी भनेर गर्ने, योबाट tax saving on interest and depreciation भनेर क्यालकुलेसन हुन्छ। अब स्याल्भेज भ्यालु आफ्टर ट्याक्स, यसलाई क्यास स्याल्भेज भ्यालु भनेको छ भने ट्याक्स एडजस्टमेन्ट गरिसकेपछि लगेर पोस्ट गर्नुपर्छ भनेको थिएँ। र if tax adjustment भनेको सरी त्यहाँनिर बुक स्याल्भेज भ्यालु भनेर क्वेसनले दिएको छ भने केही पनि ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन, सिधै लगेर पोस्ट गर्नुपर्छ भनेर भनेको। रिपेयर एन्ड मेन्टेनेन्स कहीँ कतै दिएको छ भने लगेर पोस्ट गर्ने, होइन भने त्यसलाई जस्ताको त्यस्तै छोडिदिने। अब इयरमा लगेर यहाँनिर 1 2 3 4 5 भनेर लगेर पोस्ट गरिहाल्ने। 4 इयर्ससम्म भनेको छ भने 1 2 3 4 भनेर लगेर पोस्ट सुरु गर्ने है। 1 2 3 4 भनेर दिएको छ, यसलाई लेखिहालौँ न ल। 1 अनि 2, नेक्स्ट वान भनेको 3 र 4 इयर्ससम्मको लागि एग्रिमेन्ट दिएको छ। अब इन्स्टलमेन्टमा अघि भर्खर क्यालकुलेसन गरेको इन्स्टलमेन्ट अमाउन्टलाई लगेर पोस्ट गर्ने हो। That is 11,988 भनेर क्यालकुलेसन गरेको 11,988लाई पोस्ट गर्ने। यो वर्षै पछि इन्स्टलमेन्ट जस्ताको त्यस्तै 11,988, फेरि अर्कोमा 11,988 एन्ड फोर्थ इयरमा लगेर पनि 11,988 भनेर गरिदिने। अब इन्ट्रेस्ट अघि क्यालकुलेसन गरेको इन्ट्रेस्टलाई यहाँ ल्याएर पोस्ट गर्ने हो क्या। That is 3800 भनेर थियो एउटामा, अर्कोमा 2981 भनेर क्यालकुलेसन गरेको थियो। ल यसलाई माथिबाट यहाँ पोस्ट गर्ने, अरू केही पनि छैन। अनि फेरि 20,081, 2081 भनेर छ। नेक्स्ट वान भनेको 1090 भनेर क्यालकुलेसन गरेको छ फोर्थ इयरको लागि। अब डेप्रिसिएसनको लागि मार्कस डेप्रिसिएसन भनेको छ क्या, कहीँ कतै मार्कस डेप्रिसिएसन भनेको छ भने त्यहाँनिर पिभिआइएफए टेबलभन्दा पछाडि यो marks depreciation percentage or marks depreciation table भनेर प्रोभाइड गरिरहेको हुन्छ। यहाँनिर हेर त 3 इयरको लागि भनेर टेबल दिएको छ, 5 इयरको, 7 इयरको, 10 year, 15 year and 20 years भनेर त्यहाँनिर मार्कस डेप्रिसिएसन टेबल प्रोभाइड गर्दैछ। र अब क्वेसनले मसिन 3 इयर प्रोपर्टी क्लासमा पर्छ भनेको छ भने यो 3 इयरवाला डेप्रिसिएसन रेट हेर्नु पर्यो क्या। 3 इयरमा यी 1 इयरमा गएर 33.33% डेप्रिसिएट हुन्छ भनेको, 2 इयर्समा गएर 44.45% डेप्रिसिएट हुन्छ, थर्ड इयरमा गएर 14.81 र फोर्थ इयरमा गएर 7.41% डेप्रिसिएट हुन्छ भनेर यहाँनिर प्रोभाइड गरिरहेको छ यो टेबलले। अब कुनै क्वेसनमा 5 इयर प्रोपर्टी क्लासमा पर्छ है भन्यो भने त्यहाँनिर 5 इयरवाला त्यो टेबल हेर्ने हो क्या है। 5 इयरवाला टेबल हेरेर 5 इयरमा जुन जुन रेट प्रोभाइड गरिरहेको छ त्यो रेटको बेसिसमा चाहिँ डेप्रिसिएसन क्यालकुलेसन गरेर अनि बल्ल लगेर पोस्ट गर्नुपर्ने हुन्छ। त्यति काम चाहिँ बुझिराख्ने। अब हामीलाई अहिलेको केसमा 3 इयर प्रोपर्टी क्लासमा पर्छ है भनेको छ भने यो 3 इयरवाला रेट चाहिँ सम्झिराख्ने, त्यसकै बेसिसमा अनि क्यालकुलेसन गर्नुपर्छ र यसलाई वर्किङ नोटमा सो गरेको हुनुपर्छ है। यहाँनिर यही टेबलको तल वर्किङ नोट भनेर लेखिराख्ने। अनि अब मार्कस डेप्रिसिएसनको लागि हो भने यहाँनिर यसरी यो टेबल प्रिपेयर गरेको हुनुपर्छ। एउटामा इयर भनेर लेखिराख्ने, अब 1 2 3 4 भनेर गर्नु पर्यो। किन यहाँ 4 इयरसम्म लेखेको? मार्कस डेप्रिसिएसनमा 3 इयर प्रोपर्टी क्लासको लागि 4 वर्षसम्मको रेट दिएको छ क्या। 1 इयरमा हेर त 33.33% भनेर दिएको छ, योलाई रेट भनेर लेखिराख्ने 33.33%। अनि अर्को वर्षमा गएर 44.45%ले डेप्रिसिएट हुन्छ भनियो। नेक्स्ट वान 14.81%ले डेप्रिसिएट हुन्छ भनेको थियो र फाइनल इयरमा गएर अर फोर्थ इयरमा चाहिँ 7.41 पर्सेन्टेजले डेप्रिसिएट हुन्छ भनेर दिएको छ है। यो भनेको डेप्रिसिएसन रेट दिइरहेको र यही डेप्रिसिएसन रेटको बेसिसमा अब यहाँ डेप्रिसिएसन अमाउन्ट भनेर क्यालकुलेसन गर्नुपर्छ। मैले यहाँ डेप्रिसिएसन लेखेर रुपिज भनेर लेखिदिएँ। ल, अब वान इयरमा त्यो 33.33% भन्नुको मतलब 38,000को 33.33% हो क्या। 38,000 मसिनको पर्चेस प्राइस थियो अनि त्यसको 33.33% भनेर क्यालकुलेसन गर्ने, that is 12,665.4 भनेर आयो। ल, यसलाई लगेर पोस्ट गरौँ, 12,665.4 भनेर छ। अनि फेरि सेकेन्ड इयरको लागि हेर त, 38,000मा मसिन पर्चेस गर्ने, त्यसको 44.45% चाहिँ सेकेन्ड इयरमा डेप्रिसिएट हुने रहेछ, that is 16,891 भनेर दियो। अनि फेरि थर्ड इयरको लागि 38,000 भनेर जुन दिएको छ त्यसको 14.81% डेप्रिसिएट हुन्छ भन्यो, that is 5627.8 भनेर छ। ल, 5627.8 भनेर लेखिराख्ने र फोर्थ इयरमा गएर फेरि 38,000को 7.41% डेप्रिसिएट हुन्छ भनेको छ। ल, 7.41% calculate गरिदेऊ, that is 2815.8 भनेर आउने रहेछ। ल, 2815.8 भनेर गरिदिने। अब यो डेप्रिसिएसन अमाउन्टलाई माथि लगेर पोस्ट गर्ने हो है। यहाँनिर मैले यही अमाउन्टलाई माथि लगेर पोस्टिङ सुरु गरेँ। हेर त, फर्स्ट इयरमा that is 12,665 भनेर छ, लगेर पोस्ट गरौँ 12,665.4 भनेर। अनि सेकेन्ड इयरमा अगेन 16,891 भनेर छ, अर्कोमा फेरि 5627.8 भनेर छ, एन्ड फाइनल इयरमा गएर 2815.8 भनेर छ। ल, यसलाई पोस्ट गर्ने र त्यहाँनिर त्यो डेसिमललाई इग्नोर गरेर राउन्ड अफ गरेर लेख्दा पनि भइहाल्छ है, केही प्रब्लम हुँदैन। अब यो डी नम्बरको काम त त्यही हो क्या, बी र सीलाई एड गर्ने एन्ड ट्याक्सले मल्टिप्लाई गरिदिने। त्योबाट बी र सीलाई एड गरेर ट्याक्सले मल्टिप्लाई गरिसकेपछि tax saving on interest and depreciation भनेर क्यालकुलेसन हुन्छ। बीमा 3800 भनेर छ अनि प्लस अर्कोमा 12,665.4 भनेर छ, त्यसलाई 65 मात्र गर्दा पनि हुन्छ है, केही प्रब्लम हुँदैन। मल्टिप्लाई अनि 0.40 भनेर गर्नु, that is 6586.16 भनेर आउने रहेछ। ल, लगेर पोस्ट गर्ने 6586.16। अनि त्यस्तै गरेर फेरि अर्कोको लागि हेर त 2981 भनेर छ अनि प्लस 16,891ले डेप्रिसिएट हुनेवाला थियो, एड गर्ने दुवै अमाउन्टलाई मल्टिप्लाई 0.40 भनेर गर्नु, that is 7,948.8 भनेर क्यालकुलेसन भयो। ल, 7,949 भनेर लेखे हुन्छ है। अनि त्यो माथिको जुन फर्स्ट इयरको छ नि त्यसमा पनि 6586 मात्र लेख्दा पनि भइहाल्छ कि है। अर्कोमा फेरि 2081 भनेर छ, अर्कोमा 2627.8 भनेर छ, त्यो दुइटालाई एड गर्ने अनि मल्टिप्लाई 0.40 भनेर गर्नु, that is 3083.52 भनेर छ। ल, यसलाई मैले 3084 भनेर लेखिदिएँ। एन्ड फेरि अर्कोमा लास्ट इयरमा है 1090 भनेर छ अनि प्लस डेप्रिसिएसन भनेको 2815.8 भनेर छ अनि मल्टिप्लाई 0.40 भनेर गर्नु, that is 1562.32 भनेर आएको छ। ल, यसलाई 1562 भनेर लेखिदिए हुन्छ। अब यहाँनिर मेनली बुझ्नुपर्ने भनेको यो साल्भेज भ्यालुमा लगेर कसरी पोस्ट गर्ने भनेर बुझ्नुपर्छ क्या। त्यहाँनिर हामीलाई क्वेसनले प्रोभाइड गरिरहेको वाला salvage value cash salvage value हो। अब कहीँ कतै क्यास साल्भेज भ्यालु भनेर प्रोभाइड गरिरहेको छ भने त्यति बेला ट्याक्स एडजस्टमेन्ट गर्नुपर्छ र ट्याक्स एडजस्टमेन्ट कसरी गर्ने त? ट्याक्स एडजस्टमेन्ट गर्नको लागि सबैभन्दा पहिले बुक साल्भेज भ्यालु आइडेन्टिफाई गरेको हुनुपर्छ र बुक साल्भेज भ्यालु आइडेन्टिफाई गर्नको लागि अर क्यालकुलेट गर्नको लागि सबैभन्दा सजिलो वे भनेको हामीलाई क्वेसनले कति वर्षको लाइफ प्रोभाइड गरिरहेको छ। ध्यान दिने ल, मैले के भन्दैछु भनेको क्वेसनले लाइफ कति वर्षको दिएको थियो? 4 वर्षको दिएको थियो। त्यसो भए लाइफ जति वर्षको प्रोभाइड गरेको छ त्योभन्दा पछाडि यो लाइन ड्र गर्ने हो। मैले यहाँनिर एउटा लाइन ड्र गरिदिएको छु, हेर न है। 4 वर्षसम्मको लाइफ भनेको थियो, 4 वर्ष पछाडि मैले एउटा लाइन ड्र गरिदिएँ। अब 4 वर्षभन्दा पछाडि पनि यहाँनिर कुनै यो डेप्रिसिएसन अमाउन्ट भनेर छ भने त्यो अमाउन्टलाई चाहिँ हामी बुक साल्भेज भ्यालु भनेर भन्ने हो। यो केसमा 4 वर्षभन्दा पछाडि कुनै पनि डेप्रिसिएसन भ्यालु छैन क्या, त्यसको लाइफ सकिसकेपछि त्यहाँनिर कुनै पनि भ्यालु छैन। यसको मतलब यसको लागि book salvage value is equal to 0 हो है। बट कुनै केसमा 4 वर्ष सकिसकेपछि पनि त्यहाँनिर 5 वर्ष 6 वर्षमा डेप्रिसिएसन भ्यालु हुनसक्छ क्या, र यसरी लाइफ सकिसकेपछि जुन डेप्रिसिएसन भ्यालु बाँकी हुन्छ त्यसलाई चाहिँ हामी बुक स्याल्भेज भ्यालु भनेर भन्छौँ। सजिलोको लागि बुझ्नुपर्ने भनेको क्वेसनले जुन मसिनको लाइफ प्रोभाइड गरिरहेको हुन्छ त्यो लाइफभन्दा पछाडि यसरी नै यसरी एउटा लाइन ड्र गर्ने हो क्या मार्कस डेप्रिसिएसनको लागि। अनि त्यो लाइफ सकिसकेपछि अरू 4 वर्षपछि पनि है कुनै डेप्रिसिएसन अमाउन्ट छ भने त्यो अमाउन्टलाई चाहिँ हामी बुक स्याल्भेज भ्यालु भनेर कन्सिडर गर्नुपर्छ। यति काम बुझियो भने क्यालकुलेसन गर्न सकिन्छ। यसको मतलब यो केसमा 4 वर्षभन्दा पछाडि कुनै पनि भ्यालु छैन, त्यसभए वर्किङ नोटमै लेखिराख्ने book salvage value is equal to 0 हो क्या है। बुक स्याल्भेज भ्यालु 0 छ अनि यति बेला cash salvage value is equal to 9000 भनेर क्वेसनले प्रोभाइड गरिरहेको थियो। It means cash salvage value is greater than book salvage value है। मैले यहीँनिर लेखिदिएँ that is cash salvage value is greater than book salvage value भनेर छ, यहाँनिर प्रफिट भइरहेको छ। त्यसो भए स्याल्भेज भ्यालु आफ्टर ट्याक्स कति हो त है, यसलाई लगेर पोस्ट गर्ने, यहाँ यो क्यालकुलेसन गर्ने अनि बल्ल लगेर माथि पोस्ट गर्ने है। स्याल्भेज भ्यालु आफ्टर ट्याक्स भनेर क्यालकुलेसन गरिसकेपछि बल्ल त्यो आफ्टर ट्याक्स पछिको स्याल्भेज भ्यालुलाई मात्र हामीले माथि कोलुममा लगेर पोस्ट गर्नुपर्छ। यसरी क्यास स्याल्भेज भ्यालु दिएको हो भने त्यहाँ ट्याक्स एडजस्टमेन्ट चाहिन्छ, यति काम बुझ्ने हो। र salvage value after tax calculation गर्नको लागि फर्मुला छ CSB minus BSB, profit भइरहेको छ भने है त्यहाँनिर CSB minus BSB अनि 1 माइनस टी भनेर गर्ने। ल योबाट क्यालकुलेसन हुन्छ। CSB minus BSB गर्दाखेरि त्यहाँनिर 9000, BSB 0 छ क्या, अनि 1 माइनस 0.40 भनेर गर्ने हो। यो गर्दाखेरि यहाँबाट I think 5400 भनेर क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गर्ने है। 9000 multiply 0.60 that is 5400 भनेर आउने रहेछ। बल्ल यो 5400लाई चाहिँ हामीले माथि लगेर पोस्ट गरेको हुनुपर्छ। मैले एकचोटि फेरि सर र रिकल गरिदिएँ, कहीँ कतै BSB calculate गर्नुपर्ने छ अरू मार्कस डेप्रिसिएसन भनेको छ भने त्यहाँ पर्छ नै है BSB calculate गर्नको लागि। र BSB calculate गर्नको लागि सबैभन्दा सजिलो वे भनेको क्वेसनले जुन लाइफ प्रोभाइड गरेको छ त्यो लाइफभन्दा पछाडि एउटा लाइन ड्र गर्ने हो र त्यो लाइनभन्दा पनि पछाडि केही डेप्रिसिएसन अमाउन्ट छ भने त्यो लाइनभन्दा पछाडिको सबका सब डेप्रिसिएसन अमाउन्टलाई चाहिँ बुक स्याल्भेज भ्यालु भनेर भन्ने हो क्या। र अनि क्यास स्याल्भेज भ्यालु त क्वेसनले प्रोभाइड गरेको हुन्छ, मार्कस डेप्रिसिएसनको लागि जुन क्वेसनले प्रोभाइड गरिरहेको स्याल्भेज भ्यालु हो that is cash salvage value. र अब यसमा हामीलाई चाहिने भनेको कहीँ कतै क्यास स्याल्भेज भ्यालु भन्छ भने स्याल्भेज भ्यालु आफ्टर ट्याक्स भनेर चाहिन्छ। Salvage value after tax calculation गर्नको लागि CSB is greater than BSB भएको केसमा CSB minus BSB अनि मल्टिप्लाई 1 माइनस टी भनेर गर्ने। अब यसलाई लगेर माथि पोस्ट गरिदिनु पर्छ है। ल यति काम बुझ्नु थियो। यो 5400लाई माथि स्याल्भेज भ्यालुवाला कोलुममा लगेर पोस्ट गर्ने। 1 इयरमा कुनै पनि स्याल्भेज भ्यालु हुँदैन, अनि 2 इयरमा हुँदैन, 3 इयरमा हुँदैन। स्याल्भेज भ्यालु जहिले पनि लास्ट इयरमा हुने हो, that is 5400, 5400लाई लगेर पोस्ट गर्ने। रिपेयर एन्ड मेन्टेनेन्सको कहीँ कतै कुरै गरेको छैन, रिपेयर एन्ड मेन्टेनेन्सलाई ड्यास ड्यास ड्यास। अब जी नम्बरको कोलुम कसरी क्यालकुलेसन हुन्छ है, यहाँनिर इन्स्टलमेन्ट भनेको एक्सपेन्सेस हो क्या, एक्सपेन्सेसलाई मैले एस्ट्रिक दिएको छु सबैभन्दा तल हेर्ने। अनि इन्ट्रेस्ट र डेप्रिसिएसनको काम यो डी नम्बरको कोलुममा भइसक्यो। त्यो भनेको मतलब ट्याक्स सेभिङ भनेर क्यालकुलेसन गरेको छ। सेभिङ भनेको लागि मतलब कम्पनीको लागि इन्डाइरेक्ट इन्कम हो क्या है। त्यसो भए यसलाई मैले ह्यासट्याग भनेर दिएँ। र स्याल्भेज भ्यालु भनेको पनि इन्कम हो, त्यहाँनिर स्याल्भेज भ्यालुबाट कम्पनीले कमाइरहेको छ। अब त्यसो भए त्यसलाई पनि ह्यासट्यागले डिनोट गरिराख्ने। र हामीले चेक गर्न लागिरहेको कस्ट हो के, कति कस्ट लाग्नेवाला छ इफ कम्पनीले पर्चेस गर्ने हो भने भनेर चेक गर्न लागिरहेको। त्यसो भए यहाँनिर कस्ट चेक गर्न लागेको बिचमा सेभिङ आइरहेको छ, इन्कम आइरहेको छ भने त्यो सेभिङलाई अरू इन्कमलाई माइनस गरिदिने, त्योबाट यो CFAT भनेर क्यालकुलेसन हुन्छ। यसको मतलब यहाँनिर जी क्यालकुलेसन गर्दाखेरि ए माइनस डी भनेर गर्ने हो, त्यो भनेको मतलब tax saving on interest and डेप्रिसिएसनलाई minus गरिदिनु पर्यो। अनि फेरि साल्भेज भ्यालु भनेर छ, त्यो साल्भेज भ्यालु माइनस ई भनेर गर्ने। कहीँ कतै रिपेयर एन्ड मेन्टेनेन्स दियो भने त्यो रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ कस्ट हो, त्यसलाई गएर यहाँ एड गरेको हुनुपर्थ्यो। ल यति गरिसकेपछि अब क्यालकुलेसन हुन्छ CFAT कति कति आउने रहेछ, 11,988 माइनस 6586 भनेर गर।
त्यो गर्दाखेरि यहाँबाट 5402 भनेर आउने रहेछ। ल, लगेर पोस्ट गर्ने 5402 भनेर सिएफएटी कोलुममा 5402 भनेर लेखिदिउँ। अनि फेरि अर्कोमा 11,988 minus 7949 भनेर छ, यसलाई माइनस गर्ने, that is 4039 भनेर आउने रहेछ, 4039 भनेर लेखिराख्नु। And next one again 11,988 भनेर छ, अनि माइनस 3084 भनेर गर्ने हो, that is 8904 भनेर आउने रहेछ, 8904लाई लगेर पोस्ट गरिहाल्ने। ओके, र फेरि अर्को फाइनल इयरको लागि 11,988 माइनस डी नम्बरको कोलुममा हेर न 1562 र फेरि माइनस 5400 भनेर गरौँ, that is 5026 भनेर क्यालकुलेसन भयो। ल, यो 5026 भनेर गर्ने। अब सिएफएटी क्यालकुलेसन भयो भने स्टेप टूको काम पनि सकिन्छ। र मेनली यो केसमा बुझ्नुपर्ने भनेको चाहिँ यो जुन मार्कस डेप्रिसिएसन भनेको छ, मार्कस डेप्रिसिएसनको बेलामा क्वेसनले प्रोभाइड गरिरहेको स्याल्भेज भ्यालु जहिले पनि क्यास स्याल्भेज भ्यालु हुन्छ र क्यास स्याल्भेज भ्यालु भनेको छ भने त्यहाँनिर ट्याक्स एडजस्टमेन्ट चाहिन्छ है। ट्याक्स एडजस्टमेन्ट गरिसकेपछि बल्ल त्यसलाई स्याल्भेज भ्यालुवाला कोलुममा लगेर पोस्ट गर्ने भनेर बुझिराख्ने। र अब बल्ल सिएफएटी क्यालकुलेसन गरिसकेपछि स्टेप थ्रीमा जान पाइन्छ। स्टेप थ्रीमा पिभी क्यालकुलेसन भनेर लेखिराख है, पिभी क्यालकुलेसन। र यो क्यालकुलेसन गर्नको लागि फर्स्टमा इयर, अर्को कोलुममा लगेर सिएफएटी, अर्को कोलुममा लगेर पिभिआइएफ अर पिभिआइएफए भनेर लगेर पोस्ट गर्ने हो। यहाँनिर पिभिआइएफ अर पिभिआइएफए भनेर लेखिराख। र यो प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ जहिले पनि at the rate of KDT हेरेको हुनुपर्छ र फाइनल कोलुममा गएर पिभी पोस्ट गर्ने। अब इयरमा 1 2 3 4 यसमा केही पनि प्रब्लम भएन। फोर्थ इयरसम्मको लागि एग्रिमेन्ट थियो अर मसिनको लागि फोर्थ इयरसम्म थियो, 1 2 3 4लाई लगेर पोस्ट गर्ने। अनि सिएफएटीमा हेर त अघि माथि कति कति क्यालकुलेसन गरेका छौ, 5402 भनेर क्यालकुलेसन गरेको रहेछ। त्यस्तै गरेर 4039 भनेर क्यालकुलेसन गरेको। नेक्स्ट वान थर्ड इयरको लागि 8904 भनेर क्यालकुलेसन गरेको छ एन्ड फाइनल इयरको लागि 5026 भनेर क्यालकुलेसन गरेको, यसलाई लगेर पोस्ट गरौँ। अब फेरि यसमा पिभिआइएफ हेर्ने कि पिभिआइएफए हेर्ने भनेर थाहा हुनु पर्यो। अब 1 इयरको अमाउन्ट छुट्टै छ क्या, 2 इयरको अमाउन्ट छुट्टै छ, 3 इयरको, 4 इयरको, हामीले यसरी छुट्टा छुट्टै इयरको अमाउन्टलाई छुट्टा छुट्टै लाइनमा लगेर पोस्ट गर्दै छौँ भने त्यति बेला चाहिँ पिभिआइएफ हेर्नुपर्छ। अब केडिटी माथि नै क्यालकुलेसन गरिसकेको, यसको मतलब 6% 1 इयरमा भ्यालु हेर्नु पर्यो, 6% 2, 6% 3 र 6% 4 इयर्स। पिभिआइएफ हेर्ने हो है। किन पिभिआइएफ हेर्ने अघि नैदेखि भन्दै आइरहेको छु। यहाँनिर छुट्टा छुट्टै इयरको अमाउन्टलाई छुट्टा छुट्टै लाइनमा लगेर पोस्ट गरिरहेको। 1 इयरमा हेर त भ्यालु कति छ, 6% 1 इयर हो है, 0.9434 भनेर छ। अनि 2 इयरमा 0 पोइन्ट हेर ल 8900 भनेर दिएको छ, 0.8900। अब यो टेबल हेर्दै तिमीहरूले पोस्ट गर्दै जाने के है, केही पनि गाह्रो छैन नि त। अब त 0.8396 भनेर दिएको छ, अर्कोमा लगेर पोस्ट गरिहालौँ। एन्ड फाइनलमा हेर त 0.7921 भनेर दिएको रहेछ, 0.7921लाई लगेर पोस्ट गर्ने। अब यति गरिसकेपछि पिभी क्यालकुलेसन गर्न सकिन्छ। त्यो भनेको मतलब सिएफएटी मल्टिप्लाई पिभिआइएफ अनि अर पिभिआइएफए भनेर गर्ने है। That is 5402 multiply 0.9434 भनेर गर्ने, that is 5096.24 यस्तै क्यालकुलेसन हुन्छ है। डेसिमलभन्दा पछाडि पनि केही अमाउन्ट छ, त्यसलाई इग्नोर गर्न सक्छौ। 5096 भनेर लेख। अर्कोमा 4039 मल्टिप्लाई 0.89 भनेर गर्नु, त्यो गर्दाखेरि 3595 भनेर क्यालकुलेसन हुने रहेछ। ल 3595लाई लगेर पोस्ट गर्ने। अर्कोमा 8904 मल्टिप्लाई 0.8396 भनेर छ, यो गरौँ त 7475.79 भनेर छ, यसलाई 7476 भनेर लगेर पोस्ट गर्ने। एन्ड फेरि अर्कोमा 5026 मल्टिप्लाई 0.7921 भनेर छ। ल यो गर्दाखेरि यहाँबाट 3981 भनेर आउने रहेछ। फाइनलमा गएर 3981 भनेर गर्ने। र यो जति पनि पिभी छ त्यसलाई फाइनल्ली समेसन गरिदिने, योबाट पिभी अफ पर्चेजिङ कति हो भनेर क्यालकुलेसन हुन्छ है। पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि माथिदेखिको अमाउन्टलाई एड गर्दै जाने, 5096 plus 3595 plus 7476 plus 3981 भनेर गर्नु। यो गर्दाखेरि 20,148 भनेर आउने रहेछ। ल, 20,148 भनेर क्यालकुलेसन भयो। यहाँसम्म आयो भने पिभी अफ पर्चेजिङ पनि क्यालकुलेसन गर्न सकिन्छ। अब माथि हेर त, लिजिङ भनेर हामीले पिभी अफ लिजिङ कति क्यालकुलेसन गरेको है? पिभी अफ लिजिङ क्यालकुलेसन गर्दाखेरि that is 21,726 भनेर क्यालकुलेसन गरेको रहेछ। अहिले पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्दाखेरि 20,000 समथिङ क्यालकुलेसन गरेको छ। अब सी नम्बरको क्वेसनले त्यही डिसिसन सोध्दैछ क्या। हेर त, should the machine be leased or purchase भनेर सोध्दैछ। डेफिनेटली पर्चेज गर्दाखेरि त्यहाँनिर कम कस्ट इन्कर भइरहेको छ। That's why कम्पनीले पर्चेजिङवाला फाइनान्सिङ गर्नुपर्छ अर पर्चेज गरेर चाहिँ आफूलाई चाहिने मसिन फाइनान्स गरेको हुनुपर्छ भनेर डिसिसन दिने। त्यो अहिले गरौँला। अब डी नम्बरको केसमा हेर, the appropriate discount rate for cash flows used in the analysis in the firm's after tax cost of debt why भनेर सोध्दैछ। भनेको मतलब हामीले त्यहाँ पिभी क्यालकुलेसन गर्दाखेरि लिजिङको लागि पनि कस्ट अफ डेप्ट भनेर युज गरिरहेको छौँ अनि पर्चेजिङको लागि पनि कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर युज गरिरहेको छ। किन कस्ट अफ डेप्ट नै युज गरिएको त भनेर क्वेसनले सोध्दैछ क्या। अब बेसिकली कम्पनीसँग त्यो फिजिकल एसेट्सलाई अक्वायर गर्नको लागि, फिजिकल एसेट्सलाई फाइनान्स गर्नको लागि दुईवटा अल्टरनेटिभ एभाइलेबल हुन्छ, कि भने लिजिङ अल्टरनेटिभ हो कि भने पर्चेजिङ अल्टरनेटिभ हो। र जुन कम्पनीसँग पर्चेजिङ अल्टरनेटिभ एभाइलेबल छ, कम्पनीले पर्चेजिङ अल्टरनेटिभलाई प्रिफर गर्ने हो भने त्यहाँ लोन लिएर पर्चेज गर्नुपर्छ र लोन लिँदाखेरि त्यहाँ इन्कर हुने कस्ट भनेको कस्ट अफ डेप्ट हो है। र कस्ट अफ डेप्ट एकापट्टि युज गरिसकेको हो भने अरू पर्चेजिङवाला अल्टरनेटिभको लागि कस्ट अफ डेप्ट भनेर युज गरेको हो भने लिजिङको लागि पनि कस्ट अफ डेप्ट नै युज गर्नुपर्छ, because हामीले लिजिङवाला अल्टरनेटिभ प्रिफरेबल छ कि पर्चेजिङवाला अल्टरनेटिभ प्रिफरेबल छ भनेर चेक गर्न गइरहेको। र अब त्यहाँनिर एक्जामाइन गर्दाखेरि है, अल्टरनेटिभलाई चेक गर्दाखेरि डिफ्रेन्ट बेसिसमा चेक गरियो भने रिजल्ट आउँदैन क्या। त्यही भएर एउटै बेसिसमा चेक गरिरहेको, पर्चेजिङको लागि पनि त्यही कस्ट लाग्दैछ र लिजिङको लागि पनि त्यही कस्ट इन्कर हुँदैछ भन्ने बेसिसमा चाहिँ हामीले एक्जामाइन गरिरहेको। त्यसले गर्दाखेरि कस्ट अफ पर्चेजको लागि जुन 10% केडी युज गरिरहेको छ, लिजिङको लागि पनि त्यही 10% युज गरिरहेको हो भनेर लेख्ने, because यहाँनिर लिजिङ र पर्चेजिङलाई कम्पेयर गर्न लागिरहेको क्या। अनि कम्पेरिजन गर्दाखेरि अब पर्चेजिङको लागि चाहिँ 10% कस्ट अफ डेप्टमा कम्पेयर गर्ने अनि लिज गर्दाखेरि चाहिँ सपोज कस्ट अफ क्यापिटल भनेर 15% दिएको थियो अरे, त्यहाँनिर कम्पेयर गर्दाखेरि रिजल्ट एकुरेसी हुँदैन क्या, रिजल्ट रिलायबल हुँदैन। त्यही रिजल्टलाई रिलायबल गर्नको लागि चाहिँ हामीले कस्ट अफ डेप्ट नै युज गरिरहेको भनेर एक लाइन लेखिदिने, काम सकिहाल्छ है त। ल, यति गर्नु पर्यो। यहाँनिर मैले सी नम्बरको र डी नम्बरको चाहिँ केही थ्योरी लेखाइदिन्छु, एकैछिन ध्यान दिउँ है। सी नम्बरमा यो त सजिलो थियो है, सिन्स भनेर लेखिरहेको, since PV of purchasing is less than that of leasing भनेर लेख्ने, that of leasing, company should purchase a cutting machine भनेर लेख्नु, purchase a cutting machine। ल, यति काम लेखिसकेपछि काम सकिहाल्यो है। र यसमा कहीँ कतै लेस देन, ग्रेटर देन भनेर लेखेको छ भने एक लाइन चाहिँ सो गरेको हुनुपर्छ, पिभी अफ पर्चेजिङ भनेर लेखिराख्ने। ओके, यहाँनिर पिभी भनेर लेख्ने, ब्राकेटमा पर्चेजिङ भनेर लेखिराख्नु अनि is less than भनेर गरेको छौँ अनि पिभी अफ लिजिङ भनेर गर्ने है, पिभी अफ लिजिङ। ल, यति काम चाहिँ लेखिदिइराख्ने। र अब डी नम्बरको क्वेसनमा चाहिँ किन कस्ट अफ डेप्ट नै युज गरिरहेको भनेर सोधिरहेको हो क्या है। अब कम्पनीसँग बेसिकली दुईवटा अल्टरनेटिभ एभाइलेबल हुन्छ, कि भने लिज गर्ने हो कि भने पर्चेज गर्ने हो। पर्चेज गर्दाखेरि कम्पनीले लोनबाट पर्चेज गरिरहेको हुन्छ, लोनबाट पर्चेज गर्दाखेरि त्यहाँनिर कस्ट अफ डेप्ट इन्कर भइरहेको हुन्छ अरू इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। अब पर्चेजिङवाला अल्टरनेटिभ कस्ट अफ डेप्टको बेसिसमा एक्जामाइन गरिरहेको भने त्यहाँनिर कस्ट अफ लिजिङलाई पनि हामीले कस्ट अफ डेप्टकै बेसिसमा एक्जामाइन गर्नुपर्ने हुन्छ, because हामीले चेक गर्न लागिरहेको लिजिङवाला अल्टरनेटिभ बेटर छ कि पर्चेजिङवाला अल्टरनेटिभ बेटर छ भनेर एक्जामाइन गर्न खोजिरहेको हो क्या। अब त्यहाँनिर कुन चाहिँ बेटर छ भनेर एक्जामाइन गर्ने हो भने बेसिस एउटै हुनुपर्छ क्या। ल, यहाँनिर लेखौँ, since company has two alternatives भनेर लेख, two alternatives to finance the required physical assets भनेर लेखिराख्ने है। रिक्वायर्ड फिजिकल एसेट्स भनेर लेख्नु है। फिजिकल एसेट्स भनेर लेख। फिजिकल एसेट्सलाई फाइनान्स गर्नको लागि त्यहाँनिर दुईवटा अल्टरनेटिभ्स एभाइलेबल हुन्छ। They are leasing and purchasing भनेर लेख्नु है। They are leasing and purchasing है। If the company has purchasing alternative, then company take a loan to purchase new machine or required machine भनेर लेखे हुन्छ। To purchase required machine or required physical assets भनेर लेखे भइहाल्छ। त्यहाँनिर पर्चेज गर्ने हो भने चाहिँ लोन लिएर बल्ल पर्चेज गर्छ। अनि loan is entitled भनेर लेख विथ कस्ट अफ डेप्ट है, cost of debt or interest rate भनेर लेख्ने, अर इन्ट्रेस्ट रेट भनेर लेखिराख्ने है। डेप्ट चाहिँ इन्ट्रेस्ट रेटसँग रिलेटेड हुन्छ अर कस्ट अफ डेप्टसँग रिलेटेड हुन्छ क्या। अनि that's why यहाँनिर लेखिरहेको, that's why for leasing alternative to, TOO है, leasing alternative to company should consider cost of debt, company should consider cost of debt to enhance accuracy, to enhance भनेर लेख, to enhance accuracy and reliability, to examine the various alternative भनेर लेखिदिने। ओके, ल